प्रत्येक वर्ष सेप्टेम्बर 10 मा आत्महत्या न्यूनीकरण गर्नका लागि जनचेतना बढाउन तथा आत्महत्या गरेर ज्यान गुमाएकाको सम्झनामा मनाइने विश्व आत्महत्या रोकथाम दिवस दार्चुलामा पनि मनाइएको छ। आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने मूल नाराका साथ दार्चुलाको महाकाली नगरपालिकाले पनि यो दिवस मनाएको हो। एक रिपोर्ट।
आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने नारासहित नेपालमा पनि विश्व आत्महत्या दिवस मनाइएको छ। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी देशभर मनाइरहँदा दार्चुलाको महाकाली नगरपालिकाले पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाएको हो। विशेष गरी विद्यालय केन्द्रित कार्यक्रममा महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले समाजमा रहेका विकृतिलाई हटाएर समाज परिवर्तनमा विद्यार्थीहरूले भूमिका महत्त्वपूर्ण खेल्नुपर्ने बताउनुभयो।
यहाँहरूले पढ्नुहुन्छ, यहाँहरूले मेहनत गर्नुहुन्छ। मैले सुरुमै भनिहालेँ, नियमसङ्गत र अनुशासित भएर हामीले अभिभावकको भनेको अनुसरण गऱ्यौँ र विद्यालयमा गएर शिक्षक शिक्षिकाज्यूहरूको भनेको कुरा हामीले ध्यान दिएर सुन्यौँ र उहाँहरूले देखाउनु भएको बाटो हामीले अनुसरण।
आत्महत्या न्यूनीकरणका लागि सबै सचेत भए पनि व्यवहारिक रूपमा अघि नबढ्दा आत्महत्याका घटनाहरू वृद्धि भइरहेको विद्यार्थीहरूको बुझाइ छ।
सबैमा सचेतना कसैमा पनि छैन। यस्तो गरे यस्तो हुने हो भन्ने हामी सबैलाई थाहा छ, तर पनि हामी यस्ता क्रियाकलापहरूलाई निरन्तरता दिइरहेका छौँ। त किन दिइरहेका छौँ? आत्महत्या गरेपछि हाम्रो जीवन टुङ्गिने हो, हाम्रा सुनौला भविष्यहरू यहीँ सकिने हुन् भन्ने कुरा त सबैलाई थाहा छ, तर पनि यसलाई हामीले किन निरन्तरता दिइरहेका छौँ?
आत्महत्यालाई हामीले आज आफ्नो दिमाग र मस्तिष्कबाट कसरी हटाउनुपर्छ र आत्महत्याले गर्दा के के नोक्सानी हानि हुन्छ, भविष्य आफ्नो आफ्नो भविष्य आजै समाप्त हुन्छ अनि यसले गर्दा हामीलाई कुनै पनि फाइदा हुँदैन र।
विश्वमा मृत्युका 20 कारणहरूमध्ये आत्महत्या पनि एउटा कारण हो। आत्महत्या गर्ने 90% जनसङ्ख्यामा मानसिक रोग भएको तथ्य अनुसन्धानले देखाएको छ। आत्महत्या न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनचेतनामूलक कार्यक्रम गरिरहेको जनाएको छ।
के के कारणले गर्दाखेरि कस्ता कस्ता कुराहरूमा उनीहरूको आत्मबल बढाउने उपायहरू, पोजिटिभ थिङ्किङका कुराहरू, म मात्रै यो ठाउँमा असफल होइन, म मात्रै अनसक्सेस भएको होइन, मेरो मात्रै नराम्रो भएको होइन भन्ने किसिमको भावना जगाउन जरुरी छ। त्यसको लागि सोसियो साइको काउन्सिलिङको जरुरी छ र हामीले पनि नेपाल प्रहरीले पनि दार्चुला प्रहरीले पनि समुदाय प्रहरी साझेदारिता मार्फत विभिन्न ठाउँमा गएर त्यो हुन सक्ने सम्भावना, त्यो हुन सक्ने कारणहरूलाई समेत मध्यनजर राख्दै।
पछिल्लो समय देशभर नै आत्महत्याका घटना बढिरहेका छन्, जुन निकै दुखद पक्ष हो। कठिन परिस्थितिमा पनि हरेस नखाई अघि बढ्नु नै सान्दर्भिक जीवन हो। आफू पनि बचौँ र अरूलाई पनि बाँच्नको लागि हौसला प्रदान गरौँ। दार्चुलाबाट रामसिंह धामीको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।